ल नमस्कार है सबैजनालाई। अब हामीले कोसाइन ल र साइन ल को कुरा गर्यौं, त्यसैमा आधारित भएर अलिकति नयाँ कुरा टेन्जेन्ट ल भन्ने पनि छ। त्यो टेन्जेन्ट ल एकछिनमै हुन्छ है, त्यसलाई ध्यान दिनु होला। कोर्समा भए हुनाले टेन्जेन्ट ललाई पनि हामी हेर्छौँ। The tangent law, यसमा नि इन यसले स्टेट गर्ने भने यो हो, in triangle ABC the tangent law state that, tangent लले भन्ने कुरा चाहिँ के हो भने टेन्जेन्ट ल स्टेट्स that, हेर्नुहोस् है, b minus c by b plus c equal to, अर्को तरिकाले लेखौँ, tan a by 2 equal to tan b minus c by 2 equal to b minus c by b plus c अनि cot a by 2। त्यसो यति यो जान्नुहोस् त अब अरू जनरलाइज गर्न सकिहालिन्छ। यो एउटा कुनै ट्रायङ्गल एबिसी छ, एबिसी कुनै पनि ट्रायङ्गल एबिसी छ र यो नियम चाहिँ के छ भन्नाले ए को अपोजिटलाई स्मल ए मानिएको हो, बी को अपोजिटलाई स्मल बी र सी को अपोजिटलाई स्मल सी, अर्थात् लेन्थ बीसी को लेन्थ ए का बराबर छ, एसी को लेन्थ बी का बराबर, एबी को लेन्थ सी का बराबर। त यदि यो हुन्छ भने त्यसै गरी दोस्रोमा के होला, आवाज आउँ, टेन यदि c minus a by 2 भयो भने के होला भन्दा c minus a by c plus a अनि कट के, अहिले सी र ए को कुरा भइरहेको छ भने बी बाई 2। त्यसै गरी तेस्रो केसमा के होला, tan a minus b by 2 भयो भने यसैलाई भनिन्छ हाम्रो tangent law, a minus b by a plus b होला, कट सी बाई 2 होला। ल यही कुरा देखाउने हो, यिनी मध्येको कुनै एउटा देखाए पुग्यो, सिमिलरली भनिदिने हो, अरू थप हामीले केही थप कुरा गरिराख्नु पर्दैन। यही हो टेन्जेन्ट ल। अब यसलाई प्रुफ गरौँ। अब यो प्रुफका लागि एउटा कुरा साइन लसँग रिलेटेड कुरा थोरै जान्नु पर्दछ। साइन लमा के हुन्छ भनेको थियौँ हामीले, ए अपन साइन ए बराबर b upon sine b equal to c upon sine c हुन्छ भनेको थियौँ साइन लमा भनेको थियौँ। अब एउटा कुरा थप यसमा, साइन ल त यति नै हो हुन त, यसमा थप एउटा रिजल्ट आउँछ। त्यो के रिजल्ट भन्दा त्यही ट्रायङ्गल एबिसी नै भनौँ न, किन यो ट्रायङ्गल एबिसी को भर्टिसिस भएर एउटा सर्कल जान्छ, ध्यान राख्नु होला। सर्कमस्क्राइब गरेर दुईटा कुरा हुन्छ, एउटा इन्सक्राइब गरेर एउटा सर्कमस्क्राइब गरेर। इन्सक्राइब गरेर जानु भने यो भित्रबाट छोएर तिनै साइडलाई छोएर जानु, यो इन्सक्राइब्ड सर्कल हुन्छ। तर तपाईँको तिनै भर्टेक्स भएर जाने सर्कल जो हुन्छ त्यसलाई सर्कमस्क्राइब्ड सर्कल भन्छ। त यो सर्कल बन्यो भने डेफिनेटली काहीँ न काहीँ यो सर्कलको सेन्टर बन्नेछ। त त्यो सेन्टरदेखि यो सर्कलसम्मको रेडियसलाई यदि क्यापिटल आर भन्ने हो भने यो रेसियो 2r का बराबर हुन्छ। यो नयाँ कुरा जानिराख्नु, आज एउटा नयाँ कुरा थपौँ यहाँ साइन लमा थप जान्नुपर्ने कुरा। साइन ल भन्यो भने यति देखाए पुगिहाल्छ, तपाईँ यो 2r कसरी आयो देखाउनु परेन, तर यो बराबर 2r पनि हुन्छ। वेयर are भनेको radius of the circle. Circle कहाँ भन्यो त भन्दा त्यो ट्रायङ्गल एबिसी का तिनै भर्टिसिस भएर सर्कमस्क्राइब भएर गएको। एउटा नयाँ कुरा आज सिक्नुहोस् है। यसको मतलब यहाँबाट के भयो, यसको मतलब ए भने 2r sign ए पनि हुने रहेछ। यो ए बाई साइन ए बराबर 2r मात्रै लियो भने भएन, बी भने के हुने रहेछ, 2r sine B हुने रहेछ, अनि स्मल सी भनेको 2r sine C हुने रहेछ। यो हामीलाई काम लाग्ने हो, त्यही भएर मैले यो तपाईँलाई साइडमा लेख्नुहोस् भने हो। यो हामीलाई काम लाग्ने हो अहिले प्रुफ गर्ने क्रममा। अब प्रुफ गर्दा यो चाहिने हो, यति कुरा थप जानिराख्नु होला। अब यो प्रुफका लागि हामीलाई कुनै फिगर चाहिँदैन, यो फिगर त मैले तपाईँलाई यो आरको कन्सेप्ट दिनलाई गरे मात्रै हो। यो प्रुफको लागि तपाईँले कुनै फिगर ड्र गरिराख्नु पर्दैन। अब बल्ल प्रुफ सुरु गर्नुहोस्।
प्रुफ। यो प्रुफ एकदम सजिलो छ। यो प्रुफ गर्नलाई नि यहाँबाट सुरु गरौँ, b minus c by b plus सीबाट, b minus c by b plus सीबाट सजिलो हुन्छ मान राख्दाखेरि। किन लेफ्ट ह्यान्ड साइडबाटै जाउँ न भन्ने पनि हुनु होला, यो हाफ एङ्गल भए हुनाले तपाईँलाई जटिल होला। यो b minus c by b plus b we had, यहाँबाट हिँडौँ, हाम्रो हिँडाइ यहाँबाट सुरु भयो। B minus c by b plus सीबाट हिँड्दै जाउँ त के आउँछ स्थिति? त भन्नुहोस् बीलाई के लेख्न मिल्छ? 2r sine B, 2r sine B minus 2r sine C upon 2r sine B plus 2r sine C। कहाँबाट आयो यो फर्मुला? त चाहिन्छ भनेको थिएँ नि मैले। साइन लमा एउटा नयाँ कुरा भन्यौँ, बराबर 2r where r is the radius। यो a by sine A, b by sine B केही न केही भ्याल्यु आउँछ, त्यो भ्याल्यु कसका बराबर आउँछ भन्दा यो रेडियसका दोब्बरका बराबर आउँछ। त्यो रेसियो को रेडियसका, त्यो तिनवटै भर्टिसिस, ट्रायङ्गलका तिनवटै भर्टिसिसबाट जाने कुनै न कुनै सर्कल हुन्छ, तिनवटा नन कोलिनियर पोइन्टबाट एउटा युनिक सर्कल जान्छ। त्यो युनिक सर्कलको सेन्टर त होला नि त, त्यो सेन्टरबाट बन्ने रेडियस जो हुन्छ त्यसलाई क्यापिटल आर नाम दिएको हो। त अब यसैलाई हामी के गर्दै जान्छौँ? सिम्प्लिफाई गर्दै जान्छौँ। 2r 2r common आयो, क्यान्सिलमा क्यान्सल भइहाल्छ। यो म मेट्दै जान्छु है, माथिको मैले मेट्दै गएँ। त इक्वल टु 2r common बच्यो sine B minus sine C upon तल पनि 2r common sine B plus sine C। यो 2r 2r cancel out भइ नै हाल्यो। अब तपाईँलाई एउटा कुरा, 9-10 मा अप्सनल म्याथ पढाए भए ठिकै छ, नत्र तपाईँले अरू ट्रिग्नोमेट्रीमा 11-12 मा त पढ्नु भएकै होला कि यो फर्मुला लेखिराख्नु होला साइडमा, sine C minus sine D को formula, sine C minus sine D को फर्मुला के भनेर पढ्नु भएको थियो? 2 cos C plus D by 2 into sine C minus D by 2, यो फर्मुला हो कि होइन? त्यसै गरी sine C plus sine D चाहिँ प्लस भएको बेला 2 sine C plus D by 2 into cos C minus D by 2, यही हो नि, यो फर्मुला हो कि होइन? त्यसो भए यहाँ पनि लगाउँ, के भयो? साइन बी माइनस साइन सीलाई के भन्न मिल्छ? 2 cos B plus C by 2 into sine B minus C by 2 whole upon 2 sine B plus C by 2 into cos B minus C by 2, 2 2 cancel, मेट्दै गएँ म, क्रमशः मेट्दै गएँ र यो के आयो? 2 2 क्यान्सल भयो। कस बाई साइन भने के हुन्छ? Cot B plus C by 2 into sine by cos tan B minus C by 2, sine theta by cos theta tan theta, cos theta by sine theta cot theta गरे हो मैले, कुनै नयाँ कुरा गरेको छैन यहाँ। राइटिङ क्लियर छैन र तपाईँको इन्टरनेटमा समस्या हो कि? अब एउटा कुरा हेर्नुहोस् है, तपाईँको इन्टरनेटमा समस्या हुन सक्छ भाइ बहिनी जो भए पनि। अब यो नयाँ कुरा पनि आइरहेको छन्, हेर्नुहोस्। यो ट्रिग्नोमेट्रीमा त पुरा थाहा छ, धेरै कुरा छ। यहाँ हेर्नुहोस्, यो तपाईँलाई थाहा छ कि कहिले पनि A plus B plus C भने पाई रेडियन हुन्छ, पाई रेडियन हो वास्तवमा है। फेरि पाई भने 22/7 होइन, पाई रेडियन भनेको 180 डिग्री हो। पाई मात्रै भन्यो भने 22/7 हो, यो फरक कुरा हो। तर यसमा कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ। त्यसो हो भने त्यो दुवैतिर दुईले भाग गर्दा A plus B plus C by 2 गर्यो भने के भयो? पाई बाई 2 भयो, 90 डिग्री भयो, पाई रेडियन बाई 2।
त यदि तपाईलाई b plus c by 2 चाहियो भने के भयो? Pi by 2 minus a by 2 भयो, यो रेडियनमा हो है। त दुवैतिर यदि कट लिने हो भने cot b plus c by 2, यो लेख्नु पर्दैन, cot b plus c by 2 बराबर cot 90 pi by 2 minus a by 2। अब तपाईले त्यो कास्ट रुल जान्नु पर्यो। All positive, all trigonometric ratio छवटै, यसमा साइन र कोसेक मात्र पोजिटिभ, यसमा टेन र कट मात्र पोजिटिभ, यसमा कस र सेक पोजिटिभ। यो कास्ट रुल भन्ने बुझ्नु भएको छ, CAST। त cot b plus c by 2 भनेको cot pi by 2 minus a by 2 भएको बुझ्नुभयो। कट 90 माइनस थीटा, यो रिजल्ट 90 माइनस थीटा फर्स्ट क्वाड्रेन्टमा पर्छ, 90 माइनस थीटा अनि 90 भन्दा कम डिग्री हो नि त यो। अर्को भाषामा भन्ने हो भने 360 प्लस थीटा पनि भन्न मिल्छ। एउटा राउन्ड कम्प्लिट गरेर 360 प्लस थीटा भन्नु 90 माइनस थीटा भन्नु एउटै कुरा हो। Cot 90 minus theta all positive हुन्छ, विवाद भएन। तर 90 भयो, 90 को प्रोडक्टमा अड नम्बर छ भने 90 इन्टु 1, 90 इन्टु 3, 270 डिग्री, त्यस्तो भयो भने रेसियो जस्ट चेन्ज हुन्छ, कटको 10 हुन्छ। त्यही भएर यो 10 a by 2 लेख्न सकिन्छ। यो कहाँबाट आयो एकैचोटि नभन्नु होला, म यहाँ डाइरेक्ट लेख्दैछु, त्यो कसरी भएको मैले देखाएँ। त यो cot b plus c by 2 भने त के भयो त? Tan a by 2, tan b minus c by 2 as it is। त अब मलाई भन्नुहोस् के बराबर आएको हो यो? B minus C बराबर बाई b plus c हो कि होइन? के बराबर गर्दै थियौँ हामी? हामी कहाँबाट हिँडेको? B minus c by b plus सीबाट हिँड्दा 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 यहाँ पुग्या हो कि होइन? पुग्या हो नि, मलाई त त्यहीँ पुग्या जस्तो लाग्छ, पुग्या हो। त्यसो भने यो के भयो? Tan b minus c by 2 यता राखौँ, यो बराबर के भयो त? B minus c by b plus c, यो tan a by 2 अपनमा आयो, तर 1 by tan a by 2 भने के हो त? Cot a by 2। Proved. Therefore tan b minus c by 2 बराबर, therefore tan b minus c by 2 बराबर b minus c by b plus c cot a by 2 हुँदो रहेछ। In the similar manner, यसै तरिकाले we can show yeah we can prove that we can prove tan c minus a by 2 equal to त्यही in the same way c minus a by c plus a अनि cot b by 2 अनि tan a minus b by 2 भने के? A minus b by a plus b cot c by 2। ल अब हेर्छौ भाइ, यी दुईटा कसरी प्रमाणित गर्ने त भन्दा कहाँबाट हिँड्ने? हामी अहिले यो प्रुभ गर्दा b minus c by b plus सीबाट हिँडेका थियौँ भने यो प्रुभ गर्दा c minus a by c plus एबाट हिँड्नुहोस्, यो प्रुभ गर्दा a minus b by a plus बीबाट हिँड्नुहोस्, तपाईँहरू मजाले निकाल्न सक्नुहुन्छ। यहाँ केही नयाँ कुरा आएको कुरा मैले बताइसकेँ। एउटा यो साइन लमा इक्वल टु 2r हुने कुरा र यो यसरी a plus b plus c भने पाई रेडियनको कुरा पनि मैले बताएँ। That's all, यति हो टेन्जेन्ट लको कुरा, यति नै हो तपाईँको कोर्सको कुरा। त्यहाँ टेन्जेन्ट प्रपर्टिज अफ ट्रायङ्गल भित्रका तीनवटै ल सकिए, अरू पनि छन् त, लहरू त प्रोजेक्सन ल पनि छ, तर त्यो कोर्समा राखेको छैन, त्यतातिर हामी दुःख गर्दैनौँ, त्यतातिर दुःख गर्ने कुरै भएन नि, ठिक छ। अब त्यहाँ तपाईँको कोर्समा सोल्युसन अफ ट्रायङ्गल पनि छ, यो बुझियो? सोल्युसन अफ ट्रायङ्गल के हो? सोल्युसन अफ ट्रायङ्गल यो आफै गर्नु होला। यो प्रुभ गर्न कहाँबाट हिँड्नु होला? C minus a by c plus a, यो भने 2r sin C minus 2r sin A, अनि 2r 2r common लिएर काटियो। सेम प्रक्रिया, प्रक्रियामा कुनै समस्या हुने छैन। के अघि हामी कहाँबाट हिँडेका थियौँ? B minus C by B plus C. B भनेको 2r sin B minus 2r sin C भयो, 2r common, 2r common, यहाँ यहाँ काटियो। अब sin C minus sin D को formula 2 cos C plus D by 2 into sin C minus D by 2 हुन्छ। अनि तल sin C plus sin D को formula 2 sin C plus D by 2 into cos C minus D by 2 हुन्छ। अनि यसलाई 2 2 cancel, cos by sin cot, sin by cos tan, cot B plus C by 2 can be written as tan A by 2, cast rule थाहा हुनु पर्यो। अनि यो tan B minus C by 2 as it is, यो tan A by 2 यतापट्टि ल्याइदिँदा 1 by tan A by 2 आयो, त्यो भने के भयो? Cot A by 2, tan B minus C by 2 same छ। त्यही कुरा हामीले tan B minus C by 2 बराबर B minus C by B plus C cot A by 2 यही प्रुफ गर्नु थियो। यो क्रस मल्टिप्लाई गर्दा यो मुनि गयो नि, 1 बाई 10 भने कट हुन्छ नि। 8 बजे पनि छ, 8 बजे आज मिन मिडियन मोडको केही क्वेसन गर्ने कुरा छ, तपाईँलाई चाहिन्छ र त्यो मिन मिडियन मोड त चाहिँदैन तपाईँलाई। अब लेख्नुहोस् सोल्युसन अफ ट्रायङ्गल, यो आज सक्नुपर्छ। अब अर्को लेख्नुहोस्, कोर्स हेर्नु होला, सोल्युसन अफ ट्रायङ्गल भन्ने छ। के हो त्यो भने हेर्नुहोस्, there are 6 elements in the triangle. ट्रायङ्गलमा 6वटा element हुन्छन्। 6वटा एलिमेन्ट को को हुन्छन्? तीनवटा साइड, तीनवटा एङ्गल, तिनीलाई एलिमेन्ट भनिन्छ। In the triangle that are 3 sides and 3 angles. यी 6वटा कुरा जो ट्रायङ्गलमा हुन्छन्, तीनवटा एङ्गल, तीनवटा साइड, यसलाई समग्रमा एलिमेन्ट भनेर भनिन्छ। ट्रायङ्गलका एलिमेन्ट के हुन् भन्यो भने ट्रायङ्गलका एलिमेन्ट भने तीनवटा एङ्गल, तीनवटा साइड हुन्। अब हेर्नुहोस्, to find the rest element while 3 of the elements are given, 3 of the elements are given is said to be solution of triangle. Solution of triangle भने के हो त भन्दा अब त्यो ट्रायङ्गलमा तपाईलाई 6वटा एलिमेन्ट्स हुन् भन्ने थाहा छ, 6वटा मध्ये कुनै तीनवटा एलिमेन्ट दिया छ भने बाँकी तीनवटा निकाल्नु पर्यो नि। हो, त्यो बाँकी तीनवटा निकाल्न सक्नु by the help of given 3 elements is said to be solution of triangle. To find the rest element while 3 of the elements are given is said to be solution of triangle. ल, सोल्युसन अफ ट्रायङ्गल भने त यही हो, अरू केही पनि होइन। कुरो बुझ्नुभयो? त्यसो भए मानौ तीनैवटा साइडै साइड दिया छ, एङ्गल कसरी निकाल्ने? दुईवटा साइड दियो, एउटा एङ्गल दियो, कसरी निकाल्ने? बुझ्दै हुनुहुन्छ? तीनैवटा एङ्गल दियो, त्यति बेला कसरी निक्लिन्छ, निक्लिन्छ कि निक्लिँदैन, यिनै कुराको छलफल यहाँ हुनेछ है। त यहाँ त्यसो भए त्यहाँ कतिवटा केसेसहरू आउँछन् त भन्दा इन सोल्भिङ ट्रायङ्गल, ट्रायङ्गललाई सोल्भ गर्ने क्रममा, ट्रायङ्गललाई हल गर्ने क्रममा, ट्रायङ्गललाई हल गर्नु भने तीनवटा कुनै एलिमेन्ट दिएको बेला बाँकी तीनवटा पत्ता लगाउनु, चाहे त्यो तीनवटा दुईवटा साइड एउटा एङ्गल होस्, चाहे तीनैवटा साइड होस्, चाहे तीनैवटा एङ्गल होस्, चाहे दुईवटा एङ्गल एउटा साइड होस्, तीनवटा चाहिँ दिया हुनु पर्यो, बाँकी तीनवटा निकाल्नु पर्यो। In solving a triangle there might be following cases. तलका केसहरू आउँछन् त्यति बेला ध्यान दिनु होला। पहिला केस फर्स्ट, पहिलो आउँछ केस फर्स्टमा मानौ तपाईलाई के दिया छ भने थ्री एङ्गल्स are given, तिनै एङ्गलै एङ्गल दिया छ, अरू केही थाहा छैन। Three angles are गिभन एउटा केस। केस सेकेन्ड, दोस्रो case two sides and included angle is given, yeah three sides ही लेखौँ पहिला, three sides given are given. Third case, case थर्डमा two sides and the included angle given, two sides and included angle, त्यो दुईटै साइडले इन्क्लुड गरेको एंगल दिएको अवस्था, included angle given are given. तीनटा अवस्था। चौथो अवस्था हुन सक्छ दुईटा एंगल एउटा साइड दिएको अवस्था, two angles and one side given, two angles and one side given. र अन्तिम अवस्था भनेको two sides and an angle opposite to one of them given, two sides and angle opposite to one of them is given. ल, यति पाँचवटा केसमा हामीले काम गर्छौँ। यो केस भनेको यति जानिराख्नु होला, यहाँ देखिएन भने पक्नुहोस् है। केस पहिलोमा के भने हो, ट्रायंगल त दियो तर तिनै एंगल थाहा भएर दियो। ध्यान दिनुहोस्, मानौ यो 60 डिग्री, यो 40 डिग्री, यो 80 डिग्री। ध्यान दिनुहोस् त, तीनवटा एंगलै एंगल थाहा छन् भने अब के निकाल्नु पर्यो? बाँकी तीनवटा साइड कति रहेछन् भन्ने निकाल्नु पर्यो। छवटा मध्ये तीनवटा कुनै दिएको अवस्थामा तीनवटा हुन सक्छ, तीनवटै एंगल दिएको अवस्था एउटा अवस्था। दोस्रो अवस्था एंगल कति हो थाहा छैन तर तिनै साइड दिएको अवस्था, तिनै साइडको लेन्थ दिएको अवस्था दोस्रो अवस्था। तेस्रो अवस्था भनेको two sides and included angle, triangle दियो, एकछिनलाई मान्नुहोस्, ट्रायंगल दियो, यो 5 सेन्टिमिटर दियो, यो 6 सेन्टिमिटर दियो, अनि इन्क्लुडेड एंगल मानौ 30 डिग्री दियो। त्यसो हो भने के के निकाल्नु पर्यो तपाईँले? अब यो साइडको लेन्थ कति हो निकाल्नु पर्यो, बाँकी दुईवटा एंगल कति हो निकाल्नु पर्यो, निकाल्नु पर्यो परेन? तीनवटा दिया हुनु पर्यो, बाँकी तीनवटा निकाल्ने कुरा। अर्को केस के भन्न सक्छ? Two angles and one side given, दुईटा एंगल दिएको एउटा मात्रै साइड दिएको, दुईटा एंगल मानौ एंगल ए र एंगल बी थाहा छ, यो 30 डिग्री छ, यो 70 डिग्री छ, अनि वान साइड मात्र दिएको मानौ यो 8 सेन्टिमिटर छ भने अब बाँकी दुईटा एंगल निकाल्न त समस्या भएन। ट्रायंगलको एंगल सम 180 हुन्छ, 70 र 30 100, यो 80 डिग्री छ, समस्या भएन, एंगल त आइहाल्यो। तर बाँकी दुईवटा साइड निकाल्ने त यो कसले निकाल्छ? अहिले गरेका हामीले जो साइन ल कोसाइन लहरूले मुख्यतः निकाल्ने काम गर्दछ। अनि चौथो case two angles one side भइहाल्यो। पाँचौँ case two sides and angle opposite to one of them भन्नाले पाँचौँ केस कुन हो? दुईवटा कुनै साइड दिया हुनु पर्यो, कुनै पनि साइड, मानौ एबी 7 सेन्टिमिटर अनि एसी 9 सेन्टिमिटर दिया छ, त्यसो भए बिसी साइड कति हो थाहा छैन, तर and angle opposite to one of them, या त यो दिएको साइडको अपोजिट एंगल यो दिया हुनु पर्यो, या त यो साइडको अपोजिट एंगल यो दिया हुनु पर्यो, तर एउटा मात्रै एंगल दिएको अवस्था। मानौ यो एंगल दियो कति? 45 डिग्री, दुईटा साइड अनि कुनै एउटा साइडको अपोजिट, यो साइडको अपोजिट एंगल दियो भने अब हामीलाई के निकाल्नु पर्यो? बाँकी दुईटा एंगल निकाल्नु पर्यो अनि यो साइड रिमेनिङ साइड निकाल्नु पर्यो। हो, यसै अवस्थालाई सोल्युसन अफ ट्रायङ्गल भनिन्छ। अब तपाईलाई यो सबै केसमा कसरी निकालिन्छ भनेर आउँदैन, तपाईले यति जान्नु पर्यो सोल्युसन अफ ट्रायङ्गल भनेको ट्रायङ्गलमा जहिले पनि छवटा एलिमेन्ट हुन्छन्, ती छवटा एलिमेन्ट मध्ये कुनै तीनवटा एलिमेन्ट दिँदा, एलिमेन्ट भनेपछि एङ्गल पनि आयो साइड पनि आयो, कुनै तीनवटा एलिमेन्ट दिँदा बाँकी तीनवटा एलिमेन्ट पत्ता लगाउने जो तरिका छ त्यसैलाई नै सोल्युसन अफ ट्रायङ्गल भनिन्छ। त्यसो भए तीनवटा एलिमेन्ट दिएको अवस्था के के बन्न सक्छ त भन्दा तीनै एङ्गल दिएको अवस्था बन्न सक्छ, तीनवटै साइड दिएको अवस्था बन्न सक्छ, दुईटा साइड र इन्क्लुडेड एङ्गल दिया अवस्था बन्न सक्छ, दुईटा एङ्गल र एउटा कुनै साइड दिया अवस्था बन्न सक्छ, अनि two sides and angle opposite to one of them, opposite to one of them दिएको अवस्था पनि बन्न सक्छ। यसरी यो पाँचवटा केस बन्न सक्छ। त म तपाईलाई सबै गर्दैन, म यो र यो केसको छोटोमा बताउँछु, छोटोमा, सबै तपाईलाई जाँचको लागि जरुरी पनि छैन। अब हेर्नुहोस्, बडा रमाइलो कुरा आउँछ यो फर्स्ट केसमा। फर्स्ट केसमा बाँकी साइड एक्चुअलमा निकाल्न सकिँदैन, एक्चुअलमा निकाल्न सकिँदैन, तर यो रेसियोमा आउँछ भन्ने चाहिँ भन्न सकिन्छ। कसरी म अहिले भन्छु। यो केस फर्स्टमा कुरा गर्दैछु है। केस फर्स्टमा मानौ यो ट्रायङ्गल छ, यो ट्रायङ्गल एबिसी मा तिनै एङ्गल दियो, 45 डिग्री अनि 60 डिग्री अनि 75 डिग्री। ध्यान दिनुहोस् है। तर त्यही एङ्गल भएको ठुलो ट्रायङ्गल पनि त हुन सक्छ। एङ्गल त्यही भएको, एङ्गलमा कुनै परिवर्तन नआएको, बी पनि 45 डिग्री अनि यो ए 75 डिग्री, सी के 60 डिग्री। एङ्गल के हुन्? ट्रायङ्गल देख्दाखेरि यो सानो छ यो ठुलो छ, तर एङ्गल सेम छ, सिमिलर ट्रायङ्गल भयो नि। किनकि एङ्गलै एङ्गल थाहा भएको अवस्थामा त यो पनि बन्न सक्छ, यो पनि बन्न सक्छ। तर अब यस्तो विशेष अवस्थामा तपाईले साइडको एक्चुअल लेन्थ 7 सेन्टिमिटर, 10 सेन्टिमिटर, 15 सेन्टिमिटर यसरी निकाल्न सक्नुहुन्न। तर कसरी निकाल्न सक्नुहुन्छ भन्दा यदि यो एबी जति छ नि अर्कोवाला एबी पनि त्यसैको अनुपातमा हुन्छ भन्ने गरी निकाल्न सक्नुहुन्छ। त्यो कुरालाई हामी थ्री एङ्गल्स are गिभनको अवस्थामा, even though when the angles are given we have to find rest three sides, बाँकी तीनवटा साइड निकाल्नु पर्यो। We cannot exactly calculate their length because the similar triangle has the same angles, but similar triangles might be different. Similar triangle त फरक फरक बन्न सक्छन् नि, यही यस्तो सानो ट्रायङ्गल पनि बन्न सक्छ जसको एउटा 45 डिग्री, एउटा 60, एउटा 75 डिग्री भने साइड कसरी पत्ता लगाउनु? त त्यो साइड पत्ता लगाउन समस्या हुन्छ, त्यति बेला त्यो सम्भव कदापि पनि हुन्न, त्यो कुनै हालतले सम्भव हुन्न। त अब यसले के चाहिँ दिन्छ भने यदि अब तपाईलाई ए को अपोजिट साइड ए थाहा छैन, बी को अपोजिट साइड बी कति हो थाहा छैन, सी को अपोजिट साइड सी थाहा छैन, तर साइन रुलले के भन्छ? A by sine A equal to B by sine B equal to C by sine C भन्छ नि त। यो रुल साइन लले के चाहिँ फाइदा गर्छ भन्दा अब हेर्नु होला, ए त थाहा छैन, तर ए कति डिग्री छ? साइन 75 डिग्री भयो। हेर्नुहोस्, बी थाहा छैन तर साइन बी भने 45 degree, C by sine C भनेपछि के साइन 60 डिग्री त भयो, भयो कि भएन? त यहाँबाट एबिसी हरू के चाहिँ भन्न सकिन्छ भन्दा यो यसले के देखायो भन्नाले A is to B is to C को अनुपात कोसँग बराबर छ? Sin 75 is to sin 45 is to sin 60 सँग छ, यो रेसियोमा छ, यी साइडहरू यो रेसियोमा छन् भन्ने दिन्छ। In this case we cannot find, यो केसमा we cannot find actual, we cannot find the actual length of three sides of triangle, but We can find the length of sides in certain ratio. Certain रेसियोमा छ भन्ने निकाल्न सक्छौँ। त्यो भने के भने सर भन्नु होला, साइन 75 को त क्यालकुलेटरले मान दिइहाल्छ। A is to B is to C को अनुपात आएन, साइन 75 के न के मान होला, साइन 45 1/√2 आयो, साइन 60 √3/2 आयो, आयो कि आएन? आयो। अब यसको लागि नोनै नोन एङ्गल भएको अवस्था लिया भए तपाईँलाई सजिलो हुन्थ्यो। जस्तो 60 60 60 भएको अवस्था ल्याउँ न है, तिनै एङ्गल 60 60 60 भए इक्विलेटरल ट्रायङ्गल हुन्छ त्यो तिनै एङ्गल है। त्यति बेला के हुन्छ, sine 60 is to sine 60 is to sine 60 हुन्थ्यो। साइन 60 को भ्याल्यु कति हुन्छ? √3/2, √3/2 is to √3/2 is to √3/2, सबैमा सेम आयो। 2/√3 ले सबैलाई गुणन गरिदियो भने 1 is to 1 is to 1 आयो। यसको मतलब के बुझ्नुहुन्छ? सबै साइडको रेसियो 1 is to 1 is to 1 मा छ भन्नुको मतलब यदि यो ट्रायङ्गल 10 सेन्टिमिटर भएको एउटा साइड छ भने अर्को पनि 10 छ, अर्को पनि 10 छ। यो 20 सेन्टिमिटर छ भने अर्को पनि 20 छ, अर्को पनि 20 छ। 1 is to 1 is to 1 को रेसियो आयो। यो 75 मा अलिकति दशमलवमा आयो होइन क्यालकुलेटरले, तब मैले यो 60 60 60 को केस दिया। त त्यसै गरी कुनै बेला के आयो, एकछिनलाई मान्नुहोस्, कुनै बेला आयो 1 is to 1 is to root 2 is to root 3 भनेर आयो भने के बुझ्ने? यदि यो 10 सेन्टिमिटर छ भने, 10 एक्का 10 छ भने यो 10 इन्टु √2 सेन्टिमिटर छ, यो 10 इन्टु √3 सेन्टिमिटर छ, तिनै साइडहरू त्यो रेसियोमा छन् भन्ने बुझिन्छ। तर एक्चुअल लेन्थ निकाल्न सकिँदैन, किनकि त्यो बेला सिमिलर ट्रायङ्गल हुन्छन्, सिमिलर ट्रायङ्गल त एउटै हुँदैन, लाखौँ हुन सक्छन्, एउटै ट्रायङ्गलको हजारौँ सिमिलर ट्रायङ्गलहरू बन्न सक्छन्। त्यही भएर त्यति बेला एक्चुअल साइड निकाल्न सके पनि ती साइडहरू कुन रेसियोमा छन्, कुन अनुपातमा छन् चाहिँ भन्न सकिन्छ। तर अब केस सेकेन्डको कुरा गरौँ। मानौ तिनै साइड दिएको अवस्था छ भने, तिनै साइड दिएको अवस्था, दोस्रो केसको छोटो कुरा गर्छु। अब त्यति भए सकिहाल्यो, सोल्युसन भने त्यही हो, सोल्युसन भनेको त्यही हो। दोस्रो केसमा मानौ all three sides are given भएको अवस्था, जस्तो एउटा ट्रायङ्गल लिउँ, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर, 5 सेन्टिमिटर भएको, यो त ठिक्क पाइथागोरियन ट्रिपल हुन्छ होइन, यो त थाहा भएकै कुरा हो। 3 4 5 सेन्टिमिटर भयो भने राइट एङ्गल ट्रायङ्गल आउँछ, तपाईँलाई विश्वास नलाग्न सक्छ, तर अहिले हामीलाई 90 नै आउँछ भन्ने अहिले त थाहा छैन, तर म निकाल्छु। अब यहाँ मानौ यो एबिसी ट्रायङ्गल थियो, ध्यान दिनु होला है। त अहिले हामीलाई स्मल ए भनेको छ 4 सेन्टिमिटर, स्मल बी भनेको छ 5 सेन्टिमिटर, अनि स्मल सी भनेको छ 3 centimetre. But we don't know what is actual angle A, what angle B, what angle C, what. तीनवटा साइड दिएको अवस्थामा एङ्गल निकाल्नु छ भने अब कोसाइन लले के भनेको थियो, एकैचोटि जाउँ त। कस ए बराबर के भनेको थियो कोसाइन लबाट? B square plus C square minus A square by 2 BC हुन्छ भनेको थियो। राखिदिनुहोस् भ्याल्यु। बी स्क्वायर भन्नाले 5 को स्क्वायर 25 प्लस सी स्क्वायर भन्नाले 3 को स्क्वायर 9 माइनस ए स्क्वायर भन्नाले 4 को स्क्वायर 16 अपन 2 इन्टु बी भने 5 इन्टु 3 कति आयो? 25 9 34, 34बाट 16 घट्दा 18 बाई 2 पन्जे 10 तिया 30, 18 बट्टे 30 भनेको 6 तिया 18, 6 पन्जे 30। ठिकै भयो कि के भयो? बी स्क्वायर 5 स्क्वायर 25, C square 3 square 9, 25 9 34, 34बाट 16 घट्दा 18, अनि 2BC, 2 पन्जे 10 तिया 30। त अब ए एङ्गल यो अवस्थामा cos A बराबर 3/5 आयो। cos A बराबर 3/5 कुन एङ्गलमा हुन्छ भन्नुहोस् त? cos A बराबर 3/5, ए बराबर त्यो cos inverse shift हानेर गर्नुहोस् त क्यालकुलेटरमा। त्यसै गरी in the same way cos B एउटा अर्को एङ्गल निकाले तेस्रो आइ नै हाल्छ, C square plus A square minus B square by 2CA। 9 9 र 16 25 माइनस बी स्क्वायर भन्नाले 25, के आयो फरक पर्यो, 3 4 5 पाइथागोरियन ट्रिपल होइन र, 3 स्क्वायर 9 4 स्क्वायर 16, 9 र 16 25, 5 को square, C square B square plus A square 4 square minus B square 5 square, 16 9 25 0, 90 degree आयो, 0 आयो। cos B को मान 0 कुनमा हुन्छ? 90 डिग्रीमा हुन्छ। cos B बराबर 0, cos को मान त 90 डिग्रीमा 0 हुन्छ। cos 90 B angle कति आयो? 90। B angle त 90 रहेछ, यो त स्ट्यान्डर्ड आयो, थाहा भयो B 90 degree रहेछ। यो ए एङ्गल 3/5 को निकाल्नु भयो, 3/5 को लगभग टेन्टेटिभ आउला त्यहाँ हान्नुहोस् त, 54.12 डिग्री आयो भने यो भने 54। ल अहिलेलाई बुझाउनलाई तपाईँलाई टेन्टेटिभ 54 डिग्री आइरहेको छ भने अब यो तेस्रो अटोमेटिकली थाहा भइहाल्यो। 90मा 54 जोड्दा 144, 144 6 त्यो भयो 30, 36 डिग्री, यो 36 डिग्री हुनु पर्यो भने यही हो सोल्युसन अफ ट्रायङ्गल, बुझियो? त यो कोसाइन ल र साइन लले हामीलाई के गर्छ, तपाईलाई कुनै पनि ट्रायङ्गलमा भएका 6वटा एलिमेन्ट मध्ये कुनै 3वटा एलिमेन्ट दिएको छ भने बाँकी 3वटा एलिमेन्टको अवस्था के छ भनेर निकाल्न सकिन्छ। तर पहिलो केसमा मात्रै एक्चुअल लेन्थ निकाल्न नसके पनि एङ्गलै एङ्गल दिया बेला ती साइडहरू यो रेसियोमा छन् भन्ने निकाल्न सकिन्छ। पहिलो केस बाहेक अरू सबै केसमा सकिन्छ। यति हो सोल्युसन अफ ट्रायङ्गल। कुरोकानी सकियो। अब यसमा एउटा जान्नुपर्ने, म तपाईलाई दिन्छु, तपाईले तीनवटै साइड दिएको बेला एकैचोटि ट्राई गर्नुहोस् है त। Question in triangle ABC, if AB बराबर 7 सेन्टिमिटर, BC बराबर ठ्याक्क एङ्गल तपाईँको त्यो क्यालकुलेटरमा हान्दा 54 डिग्री पोइन्ट समथिङ आयो नि, हो त्यस्तै आउने हो। यहाँ ठ्याक्कै 45 डिग्री या 30 डिग्री या 60 डिग्री आउँछ भन्ने छैन। BC बराबर 9 सेन्टिमिटर एन्ड CA बराबर 10 सेन्टिमिटर। Solve the triangle. तीनवटै साइड दिएको छु मैले। Solve the triangle. यस्तो ट्रायङ्गल खिच्नुहोस्, ABC भनिदिनुहोस्। AB भन्यालाई हामी स्मल सी भन्छौँ, स्मल सी भन्या 7 सेन्टिमिटर दिएको छ। BC लाई हामी स्मल ए भन्छौँ, स्मल ए भनेको हामीलाई दिएको छ 9 सेन्टिमिटर। CA लाई हामी बी भन्छौँ, क्यापिटल बी को अपोजिट बी, बी भने 10 सेन्टिमिटर। तिनै साइड दिएको बेला ट्रायङ्गल सोल्भ गर भन्नाले ए को एङ्गल निकाल, बी को एङ्गल निकाल, सी को। दुईवटा एङ्गल आयो भने तेस्रो त 180बाट घटाए भइहाल्छ। ल यो एकैचोटि 2 मिनट ट्राई गर्नुहोस् यसलाई छिटो छिटो। तपाईलाई जाँचमा आउन सक्ने भनेको यिनै केसबाट आउन सक्छ। अर्को केस भनेको दुईटा साइड दिएको र इन्क्लुडेड एङ्गल दिएको अवस्थामा सोल्भ गर भन्न सक्छ। दुईवटा साइड दिएको र बीचको एङ्गल पनि दिएको, त्यसो हो भने बाँकी दुईवटा एङ्गल निकाल्ने र बाँकी एउटा साइड निकाल्ने। त्यति बेला तपाईले साइन ल र कोसाइन ल दुईटैको प्रयोग गरेर निकाल्न सक्नुहुन्छ। कुनै बेला कोसाइन लले मात्रै पनि काम गरिहाल्छ, जस्तो यो केसमा कोसाइन लले मात्रै काम गर्यो। कुनै बेला साइन लले मात्रै पनि काम गरिहाल्छ, हैन? जस्तो म एउटा भनौँ यहाँ, जस्तो यो एउटा 5 सेन्टिमिटर छ, यो कति छ? 6 सेन्टिमिटर छ र यसको बीचको एङ्गल 30 डिग्री छ भने त्यसो भए यो बाँकी साइड के होला निकाल्नु पर्यो। यो तेस्रोमा लेखेका थियौँ कि कतिमा एउटा लेखेका थियौँ नि, two sides given and included angle given, दुईटा साइड र इन्क्लुडेड एङ्गल दिएको अवस्था, स्मल सी दिएको छ, स्मल ए दिएको छ, क्या एङ्गल बी दिएको छ। त हामीलाई यो बी बराबर वाट थाहा छैन, अनि एङ्गल ए बराबर वाट थाहा छैन, एङ्गल सी बराबर वाट, यति निकाल्नु छ। बाँकी तीनवटा दिएको अवस्थामा तीनवटा निकाल्दा अब यसमा के गर्ने होला एकचोटि ध्यान दिनु होला। यसमा तपाईलाई साइन लले सहज गर्छ, हेर्नुहोस् यो, किन भन्दा यो हामीसँग एउटा रुल छ नि, ए बाई साइन ए बराबर B by A by sine A equal to C by sine C भन्ने लगाउँ। अहिले बी चाहिएन, ए बाई साइन ए बराबर, अब ए त थाहा छ तपाईँलाई, ए भने 6 सेन्टिमिटर हो, 6 बाई साइन ए भने थाहा छैन, छ त थाहा छैन, इक्वल टु सी भने थाहा छ 5 सेन्टिमिटर, अनि साइन सी, सी पनि थाहा छैन साइन सी। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा ए बराबर 66 बी बराबर अघिको हो, अघिको केस, ल ठिक छ, ठिकै होला, मैले यहाँ त सब हेर्न सक्ने सम्भावना भएन, ठिकै गर्नुभयो होला तपाईँले।
त यो केसमा पनि विचार गर्नुहोस् कुन कुन रुलबाट यो बन्छ होला। यहाँ दुईवटा साइड दिएको छ, दुईवटा साइड दिएको अवस्था छ र इन्क्लुडेड एंगल दिएको अवस्था छ। योमा यसो गरे भइहाल्छ, यो सी बाई साइन सीको ठाउँमा बी बाई साइन बी गर्यो भने बी पनि अननोन छ नि त है, फेरि बी पनि अननोन छ। चारवटा केसमा कुनै तीनवटा थाहा हुनु पर्यो नि यो रिलेसनमा। बी बाई साइन बी गरे भए के हुन्थ्यो? बी त ल अननोन थियो, साइन बी चाहिँ साइन 30 हुन्थ्यो, तर बी पनि अननोन, साइन ए पनि अननोन। फेरि अर्को तरिकाले ए बाई साइन ए बराबर सी बाई साइन एबाट जान पनि सकिन्छ। अर्को A by sine A equal to C by sine C. A चाहिँ हामीसँग 6 छ, 6 by sine A equal to C भने 5 छ, 5, अनि साइन सी थाहा छैन, साइन सी कति हो थाहा छैन। अर्को relation B by sine B बराबर सी बाई साइन सीबाट जान सकिन्छ। चेक गर्दै जाने हो, तर अनिवार्य चाहिँ यो सोल्युसन भइहाल्छ, अनिवार्य बनिहाल्छ। त यसको लागि तपाईँले अलिकति प्र्याक्टिस चाहिँ गर्नु पर्यो। प्र्याक्टिस नगरिकनै उति बेलै गरिहालौँला भनेर हुन्न। तब यो प्र्याक्टिस चाहिने कारणै यही हो, अरू कारण होइन। बी बाई साइन बी त साइन 30 लेखौँला ल, इक्वल टु सी, सी भने 6 बाई साइन सी थाहा छैन, त यहाँबाट साइन 30 1/2 हुन्छ। तपाईँले बी को भ्याल्यु सी को रूपमा निकाल्न सक्नुहुन्छ र एउटा रिलेसन हामीसँग अलरेडी पनि छ र ती दुवैको हल गरेर हामी निकाल्न सक्छौँ। त यसको लागि अब यो प्र्याक्टिस गर्ने जिम्मा सबै तपाईँको। 11-12 किताबै किनेको छैन भने त मैले केही भन्नु छैन। 11-12 को मात्र होइन, 9-10 को अप्सनल म्याथ, कम्पलसरी म्याथ सबै तपाईँले किनेको हुनुपर्दछ, किन्नै पर्छ, नकिनेर साध्य लाग्दैन। किन किन्नु पर्यो र नभन्नु होला। ल कोसाइन ल साइन ल को प्रयोग गरेर यो सोल्युसन अफ ट्रायंगल गर्ने। सोल्युसन अफ ट्रायंगल भने तीनवटा इलिमेन्ट दिएको बेला बाँकी तीनवटा इलिमेन्ट निकाल्ने। इलिमेन्ट भनेको के हो त भन्दा ट्रायंगलमा छवटा इलिमेन्ट हुन्छन्, तीनवटा साइड तीनवटा एंगल, तिनीलाई इलिमेन्ट भनिन्छ। ती छवटा इलिमेन्ट मध्ये कुनै तीनवटा इलिमेन्ट दिएको बेला बाँकी तीनवटा निकाल्ने कुरालाई नै सोल्युसन भनेर भनिन्छ भनेर भन्ने सकियो। That's all. अब भोलि म अब अलि यो जनरल सोल्युसन भन्ने छ एउटा, जनरल सोल्युसन र इन्भर्स सर्कुलर फङ्सन, त्यसलाई गर्छौँ, त्यसपछि त्यो सकिन्छ। अनि यो लिमिट कन्टिन्युटी डेरिभेटिभको डिटेल हेर्नलाई म केही भिडियो पठाइदिन्छु, यहाँ पनि हामी गरौँला, सरशक्ति त गरौँला सबै कुरा। लिमिट कन्टिन्युटी इन्डिटर्मिनेट फर्म भन्ने थुप्रै छन् नि त यहाँ। अब यहाँ अहिले 7-8 मिनट मात्रै छ, फेरि मेरो उता ढिला भइहाल्छ। त्यो भिडियो म पठाइदिन्छु साइन्स म्याथ्सका लागि भनेर तल लेखिदिउँला। त्यो क्यालकुलससँग रिलेटेड केही प्रमुख कुराहरू लिमिट कन्टिन्युटीदेखि लिएर इन्टिग्रेसनसम्म, एन्टी डेरिभेटिभसम्म, त्यो भिडियोहरू पनि हेर्नुहोला र यहाँ पनि हामी गरौँला।
अब भोलि स्याटरडे हो, पर्सि आइतबार हामी चाहिँ त्यो जनरल सोल्युसन र इन्भर्स सर्कुलर फङ्सनको कुरा गर्छौँ। त्यति भयो भने युनिट पर्खनुहोस् है, म तपाईँलाई देखाउँछु। त्यति भयो भने युनिट 6 सकिन्छ। विषयवस्तु धेरै छ हेर्नुहोस्। अब भोलिदेखि तपाईँले 9 बजे 8 बजे जोडिनुपर्छ, किन भन्दा हाम्रो त्यहाँ पनि सुरु भइराखेको छ यो कोरिलेसन एन्ड रेग्रेसन भन्ने। तपाईँहरू हेर्नुहोस् है एकचोटि, एकैचोटि यहाँ हेर्नुहोस्। यो सकियो, यो सकियो, यो सकियो, यो सकिसक्यो। योमा पनि आज यो दुईटा कुरा बाँकी रह्यो, एउटा जनरल सोल्युसनको कुरा, जनरल भ्याल्युज, र अर्को यो इन्भर्स सर्कुलर फङ्सन बाँकी रह्यो। यो इन्भर्स सर्कुलर फङ्सन, ठिक छ। र अर्को को रे जनरल भ्याल्युज भन्ने छ, एउटा जनरल भ्याल्युज, त्यसपछि यो युनिट 7 मा पुरै क्यालकुलस छ, यो limit, continuity, derivative, anti derivative. अनि यो 9 बजे यो स्ट्याटिस्टिक्सको कुरा भोलि पनि हुन्छ, के अरे 8 बजे, 8 बजे पनि जोडिनलाई म भन्छु। त्यहाँ कोफिसिएन्ट अफ कोरिलेसन र रेग्रेसन, इक्वेसन अफ रेग्रेसन सबै कुरा त्यहीँ आइहाल्छ, त्यो त्यहीँ पढिहाल्छौँ हामी। अर्को यो कम्बिनेटोरिक्स भन्छ, यो पर्मुटेसन कम्बिनेसन विशेष त प्रोबेबिलिटी, यो कुरा म छुट्टै पढाउँला किनकि त्यहाँ पढाइ भइसकेको छ। यो स्ट्याटिस्टिक्सको लागि मैले भन्या दिन त्यहाँ पनि जोइन हुनुहोला। यो coefficient of correlation regression, coefficient of skewness त छोटो कुरा छ, त्यो म बताइहालौँला, त्यो केही छैन है। त्यसो हुँदा हाम्रो सेक्सन बी सकिन्छ। सेक्सन बी सकियो भने सेक्सन बीमा दुईटा युनिट मात्रै हो, अनि सेक्सन एमा यो तिनवटा युनिट भए पनि यो साइन्स म्याथ अलि मिक्स छ। सेक्सन यो युनिट 1मा, युनिट 2 र युनिट 3 चाहिँ प्योर म्याथमेटिक्स छ। यो कुरा चाहिँ अब कसरी शिक्षण गर्ने भन्नेसँग सम्बन्धित छ, यो कुरा गरौँला। आज त तपाईँकोसँग रिलेटेड कुरा छैन त्यहाँ, होइन, जोडिनुको अर्थ भएन। भोलि चाहिँ हुनेछ, भोलि म भनिहाल्छु, तपाईँ जोडिनुहोस् है 8 बजेको क्लासमा पनि, म त्यहाँ पनि भन्छु तपाईँलाई लिङ्क पठाउनलाई भनेर। स्क्युनेसको कुरा थोरै छ, थोरै। स्क्युनेस 0 हुँदा नर्मल कर्भ हुन्छ, स्क्युनेसको मान नेगेटिभ आउँदा लेफ्ट स्क्युड हुन्छ या नेगेटिभली स्क्युड हुन्छ, त्यो पढाउँला हामी। मूल कुरा मिन मिडियन मोडको कुरा हो। Mean median mode standard deviation निकाल्न सक्नेलाई थप त्यसमा थप अलि नयाँ कुरा हो, त्यो म बताउँछु। ल आज यति गरौँ। म्याथै म्याथको त आफ्नो तरिकाले सकिहाल्छ, म्याथमा समय लाग्दैन। साइन्सको म्याथ सकेपछि मात्र गरौँला भन्नु भएन, तपाईँले मिलाएर अर्को।